हामी एकचोटि ट्याक्टिकल बोर्डमा आएर कुरा गर्ने हो भने यहाँ प्याक्वेटा यो खेलको लागि रहने छैनन्, उनी बाहिरिनेछन्। उनको ठाउँमा ड्यानिलो स्यान्टोस एउटा अप्सन, अर्को अप्सन फ्याबिनो रहेका छन्। र सबैलाई लाग्ने प्रश्न र सबैलाई लाग्ने एउटा खेलाडीको नाम लिइहालौँ, नेमार जुनियर। के उनी खेल्दैछन् त यो खेल? मलाई लाग्दैन नेमार जुनियरको लागि एउटा राइट टाइम पनि हो र एउटा राइट खेल पनि हो। किन मैले देखाइसकेँ त्यो मिडफिल्ड कतिको जिद्दी छ र त्यो मिडफिल्डको लागि काम के रहेको छ। सो यो अवस्थामा मलाई लाग्दैन कि नेमार ब्राजिलको लागि एउटा राइट चोइस रहनेवाला छन्। अब त्यसले गर्दाखेरि हामीलाई कहाँनिर छोड्छ भन्दाखेरि चाहिँ हामीलाई दुईवटा अप्सन छोड्छ। यहाँ कि त स्यान्टोस रहन सक्छन्, मेबी फ्याबिनो पनि रहन सक्छन्, होइन, उनलाई थोरै समय दिएको थियो। तर यदि यहाँ स्यान्टोस रहन्छन् भने सायद स्टार्टिङ यही नै रहनेछ, होइन। अब अर्को अप्सन जुन हामीले प्याक्वेटा इन्जर्ड भइसकेपछि दोस्रो हाफमा पनि देखियो जापानको लागि, त्यो भनेको चाहिँ एन्ड्रिकलाई नम्बर 9 खेलाएर कुनियालाई चाहिँ नम्बर 10 खेलाएर यो क्यासेमेरो र गुमेरेजको चाहिँ एउटा जुन पेभट पनि रहेको थियो र त्यसले गर्दाखेरि पनि सहयोग चाहिँ पुगेको थियो है त्यहाँ क्यासेमेरोको लागि, त्यो राम्रो खेल्नको लागि। सो यो पनि एउटा भाएबल र एउटा सायद बेस्ट अप्सन पनि रहन सक्छ।